Welcome to my YouTube channel Khemraj Rai Official.
आज हामी केही साथीभाइको साथमा यस एक्ले गुराँस भन्ने ठाउँमा रमाइलो गर्न भनी आएका छौँ र हाम्रा केही भाइहरू चाहिँ कोइला खोज्न जानुभएको छ र हामी आगो बाल्ने तर्खरमा जुटिरहेका छौँ। लाइटै एउटा मात्रै छ, पत्थर आउँछ भन्ने कुरो हाम्रो भइरहेछ। र हामी बर्खाभरिको हिलो मैलो सिद्ध्याएर हामी कोभिड-19को सङ्क्रमण भए तापनि केही साथीभाइ रमाइलो गरौँ भनेर हामी यस एक्ले गुराँस भन्ने ठाउँमा हामी उपस्थित भएका छौँ, भेला भएका छौँ।
मास्क ब्यागमा छ।
र साँच्ची नै भन्ने हो भने यो एक्ले गुराँस भन्ने ठाउँ हाम्रो आफ्नै गाउँ जन्तेढुङ्गा गाउँपालिका वार्ड नम्बर 4 डम्बरखुमा पर्ने गर्छ। तर हाम्रो गाउँ जन्तेढुङ्गा गाउँपालिका वार्ड नम्बर 3 काउलेबाट खासै टाढो त छैन, थिएन, तर पनि हामी आजसम्म यो ठाउँमा आइपुग्न सकेका रहेनथ्यौँ।
हात हल्लाएर सबैले आफ्नो नाम बताउनु।
त्यो भएको कारणले गर्दा आज संयोग मिलेर हामी यहाँ उपस्थित भएका छौँ। हस् त, अहिलेलाई
जन्तेढुङ्गा गाउँपालिका साबिक वडा नम्बर 4 होइन यो? वडा नम्बर 4 डम्बरखु स्थित यो एक्ले गुराँस। यो चाहिँ एकदमै जन्तेढुङ्गा गाउँपालिका मध्येकै सबैभन्दा अग्लो र सुन्दर ठाउँ,
मेरो नाम चाहिँ कविराज हो।
जसमा चाहिँ हामी आज गाउँबाट यसो साथीभाइहरूसँग भ्रमणको लागि भनेर आएको र यहाँ चाहिँ हामीले एउटा सेकुवा पोल्ने भनेर हामीले कोइला बनाइरहेका छौँ।
माथिको भेस्ट खोलाई चाहिँ अलिक भयो।
यता चाहिँ हाम्रो टोलीहरूले अब चाहिँ नि के अरे यो के भन्छ यसलाई, सोलमारी हान्नु थालिहाले।
यो चाहिँ लाउनु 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 न।
अनि अब
ड्यु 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 ड्यु।
त्यही रमाइलोको साथ आज धेरै दिनको गाउँघरको कामको चपेटापछि बल्ल बल्ल खुस्केर घर निक्ले, घरबाट यहाँसम्म आएको। तर आज मौसमले हामीलाई साथ दिइरहेको छैन, तैपनि आशा छ भरेसम्ममा अलिकति खुल्छ कि। यो चाहिँ एक्ले गुराँसको छेउको यो चाहिँ हाम्रो त्यो मासतिरको के पोखरी भन्छ, ठुलो ठुलो पोखरीहरूलाई होइन, त्यस्तो त त्यो क्या ठुलो ठुलो तालहरू के भन्दैन होइन हौ, मासतिर उतिर लेकतिर मासतिर त्यो के के तालहरू हुँदैन त, सोलुखुम्बुतिर क्या
साल्पा पोखरी, फेवाताल, बेगनास ताल, ताल,
ताल के भन्छ यता मास्टर
त्यो ताल जस्तै ताल। र आज
तिलिचो ताल, सेफोक्सुन्डो ताल,
हामी चाहिँ सानो ग्यादरिङको लागि आएको।
यो उता कोसीको टुप्पीमा छ एउटा के ताल पो सेफोक्सुन्डो होइन, ए अर्कै छ त्यो खतरा छ त्यो फुट्यो भने चाहिँ यता देख्छ उता कता
अब अहिले दिउँसोको, अहिले नेपालको समय दिउँसोको 2 बज्न लागिसक्यो। अहिलेसम्म खाना चाहिँ केही पाएको छैन, त्यही खानाको जमर्को गर्दैछौँ हामी।
ए म जाँदैछु।
त्यहाँ बस्छ ठुलो नि, सहायता भएर
कहिले त
भयो भयो।
ल
ल यो यहाँ देखा, यसलाई फोकस गर राम्रो।
झिलिमिली दाउरा आगो डन्डन
त्यो खिचिराख्ने भयो क्या।
ठिक छ, एक मात्रै छोड।
ठुलो
हेलो एभ्रिवान, के छ? के छ साथीभाइ?
यो
के हो त्यो त्यस्तो धुवा सरी के हो यो? के धुवामा सेकुवा कि आगोमा सेकुवा?
कोइलामा सेकुवा।
आहा सेरे
ठुलो निकाल्नु भनेको त्यस्तो।
अनि पर निस्केर नि।
सबै मान्छे निकाल, सबै निकाल।
ल लिम्काऊ केटा, लिम्काऊ।
3 बजिसक्यो नि, दिनुभयो लेट भएर। 6, 3 बज्यो, 4 बजी, 4 बजी नै खैन हुने भयो।
ए त्यसो भए त इन्जोय नै यार, enjoy short time, so many short time.
फुल भयो।
आमा होइन के हो यति नै केटा हो।
के बोला?
ओए आम्लाङ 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 हल्ला हो।
उता
जान्छ।
अर्को
त्यो कस्तो दुःख पाउँछ बेसी।
म सुन्दैछु।
खोइ त के?
भएन।
तल
खोइ जुत्ता सुन्दैन।
ठुलो बनाले
हल्ला न हल्ला हल्ला
दिमाग चाहिँ
ओइ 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 ओइ। केटा तल्तिर नजाने। ल
उता त जानु कति गएको
ओइ केटा गीत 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 खोइ
अनि गीत सुन न,
ओइ यस्तो नाच्ने
यसो हुँदैन
राम्रो नाच्न कोही गीत।
अनि गीत मन परेन,
कहिले कसुराली बिहाको साली मन परेको हो, अब त्यसको सुने
मन पर्यो कहिले साली मन पर्यो।
छिटो छिटो जानु जस्तो आउँछ जस्तो।
गीतै थाहा छैन।
डबल ल्याङ्ग्वेजमा हुँदैन, छोड्न हुँदैन, सबै सुनिसक्यो।
के बलेछ बलेछ।
हाम्रो जवान कसले लाने हो, तिम्रो हातको तरकारी
लाने हो।
कसले खाने हो?
कसले
अनि म नाच्नै बाँकी छ त। ठुलो भाइ आइज, ठुलो भाइ आइज, यहाँ अठाउन त, नाच्नै बाँकी छ म त। ल
चाली मन पर्यो।